नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। नवनिर्वाचित नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई एकताको भावनाका साथ अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। नवनिर्वाचित पार्टी केन्द्रीय कमिटिको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टीलाई एकताको भावनाका साथ नयाँ उचाइमा पुर्याउने दृढता समेत व्यक्त गरे। पार्टीमा केही समस्या देखिएको उल्लेख गर्दै आगामी दिनमा त्यस्ता खालका कुनै पनि कमजोरी हुन नदिने दावी गर्दै अध्यक्ष ओलीले नवनिर्वाचित केन्द्रीय समितिमा नेताहरूलाई एक स्वर भएर पार्टीको विधान महाधिवेशनले तय गरेको वैचारिक, संगठनात्मक र कार्यक्रमिक नीति अनुसार अघि बढ्न पनि सचेत गराए। आर्मीले मार्च गरे जस्तो पार्टीका हरेक सदस्यहरूले एक स्वर एकताका साथ अघि बढ्नुपर्ने अध्यक्ष ओलीको भनाइ थियो। यसैगरी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफ्नो पार्टी राष्ट्रिय झण्डा ओढेर सिंहदरबार जलाउनेवाला पार्टी नभएको टिप्पणी समेत गरेका छन्। एमाले लोकतान्त्रिक सच्चा कम्युनिस्ट पार्टी भएको जिकिर गर्दै त्यस्ता खालका हरेक सदस्यहरूले कडा अनुशासनमा रहेर काम गर्नुपर्ने बताउँदै अध्यक्ष ओलीले पार्टीको सामूहिक प्रयासबाट निकालिएका नीति विपरीत नचल्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई सचेत गराएका थिए। अध्यक्ष ओलीले पार्टीको बैठकमा मोबाइल चलाउने काम नगर्न पनि नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय स्वार्थ विपरीतका गतिविधि पार्टीका कुनै पनि सदस्यले गरे सह्य नहुने बताउँदै टोल टोलमा सुरक्षा समिति बनाएर आम जनताको सुरक्षाको काम गर्न पार्टी नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका थिए। राजसभा सभापति रवि लामिछाने चितवनको भरतपुरबाट स्थलमार्ग हुँदै रूपन्देहीतर्फ जाँदैछन्। भैरवा विमानस्थलमा बाक्लो हुस्सुका कारण नखुलेपछि उनी बुद्ध एयरको जहाज मार्फत भरतपुर पुगेका थिए। उनलाई प्रहरीको गाडीमा रूपन्देही लान लगिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ भने लामिछानेसँग केन्द्रीय कारागार डीएसपी जेसी शाह पनि गएका छन्। उनलाई आजै रूपन्देही जिल्ला अदालतमा उपस्थित गराइनेछ। आज बिहान 8 बजे नै विमानस्थल पुर्याइएको भए पनि भैरवा मौसम नखुलेका कारण लामिछाने लामो समय काठमाडौँ विमानस्थलमै रोकिएका थिए। रिहाईको प्रक्रिया पूरा गर्न रूपन्देही जान लागेका लामिछाने प्रतिकूल मौसमका कारण सिधै उडान हुन नसकेपछि विमानबाट भरतपुर गएका हुन्। उनी भरतपुरबाट स्थलमार्ग हुँदै रूपन्देही प्रस्थान गरेका छन्। बिहिबार उच्च अदालत बुटवलका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले उनलाई थुनामुक्त गर्न आदेश दिएको हो। उनलाई अदालतले शर्तसहित थुनामुक्त गर्न आदेश गरेको छ। संगठित सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने बिगो बापतको रकम बुझाएर रिहाई गर्न माग गर्दै उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा निवेदन दिएका थिए। उच्च अदालत बुटवलको आदेश जिल्ला अदालत रूपन्देहीमा पुग्नुपर्ने भएकाले सोही अनुसार लामिछाने भैरहवा जान लागेका हुन्। नेपाली कम्युनिस्ट पार्टीले यही पुस 5 गते भ्रिकुटी मण्डपमा एकता सन्देश सभा गर्ने भएको छ। एकता सन्देश सभामा सहभागी हुन पार्टी मातहतका कमिटिलाई आह्वान गरिएको छ। पार्टीका नेता राजेन्द्र पाण्डेको अध्यक्षतामा बिहिबार बसेको तयारी बैठकले सभालाई व्यवस्थित बनाउन मातहतका कमिटिलाई समन्वय तथा सहकार्य गर्न निर्देशन दिएको हो। बागमती प्रदेश समिति, सम्पर्क समन्वय प्रदेश समिति र उपत्यका विशेष प्रदेश समितिद्वारा संयुक्त रूपमा आयोजना गरिने सभामा मञ्च व्यवस्थापन, नेताहरूको स्वागत, सुरक्षा व्यवस्थापनका लागि स्वयंसेवक परिचालन गर्ने निर्णय गरिएको छ। पार्टी स्वयंसेवक संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले सम्बोधन गर्ने सभामा समाचार संकलन र सम्प्रेषणका लागि आउने सञ्चारकर्मीसँग आवश्यक समन्वय प्रेस सेन्टर नेपाल समाजवादी प्रेस संगठनले गर्नेछन्। उपत्यका र बागमती प्रदेश समितिले नेताहरूको सकारात्मक सत्कार लगायतका आवश्यक समन्वय गर्नेछन्। हालै गरिएको वाम शक्तिबीचको एकतापछि विभिन्न प्रदेश तथा जिल्लामा गरिएको एकता सन्देश सभा तथा त्यसले जनतामा आएको उत्साह, मुलुकको समसामयिक घटनाक्रमबारे शीर्ष नेताहरूले सहभागी सबैलाई जानकारी गराउने कार्यसूची रहेको बताइएको छ। जेनजी युवाको आन्दोलनका रिपोर्टिङका क्रममा घाइते भएका पत्रकारहरूको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। शुक्रबार घाइते पत्रकारहरूलाई नगदसहित सम्मान तथा सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सरकारका प्रवक्ता एवं सञ्चार सूचना मन्त्री प्रविधि मन्त्री जगदीश खरेलले उक्त घोषणा गरेका हुन्। जेनजी प्रदर्शनका क्रममा प्रहरीले प्रहार गरेको छर्रा र रबरको गोली लागेर 4 पत्रकार घाइते भएका थिए। आन्दोलनका क्रममा घाइते भएका कान्तिपुर टेलिभिजनका भिडियो पत्रकार श्याम श्रेष्ठ, नयाँ पत्रिका दैनिकका फोटो पत्रकार दिवेन्द्र ढुङ्गाना, नेपाल प्रेस.कमका फोटो पत्रकार उमेश कार्की र पत्रकार शम्भु दंगाललाई शुक्रबार मन्त्रालयमा एक आयोजित कार्यक्रमका बीच सम्मान गर्दै मन्त्री खरेलले घाइते पत्रकारहरूलाई निरन्तर सम्पर्कमा रहन आग्रह समेत गरेका थिए। मन्त्री खरेलले घाइते पत्रकारहरूले चाहेको खण्डमा उचित रोजगारीको व्यवस्थापन पत्रकार महासंघले गर्नुपर्नेमा जोड दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सार्वजनिक खर्चको प्राथमिकता, उपयोगिता र गुणस्तर कमजोर हुँदा नागरिकमा असन्तुष्टि बढ्दै गएको बताएका छन्। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा मन्त्री सिन्हाले बजेटमा विभिन्न शीर्षकमा अबन्डा बजेट राख्ने प्रवृत्तिले नागरिक असन्तुष्ट रहेको र अर्थतन्त्र पनि कमजोर बनेको बताएका हुन्। सार्वजनिक खर्चको उपयोगिता, सेवा प्रवाह र सुधार र आर्थिक सुशासन आजको सबैभन्दा महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै मन्त्री सिन्हाले यसले नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग प्रत्यक्ष सम्बन्ध राख्ने बताए। राज्यले कर, शुल्क र अन्तर्राष्ट्रिय सहायताबाट सङ्कलन गरेको स्रोत शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक सेवामा लगानी गरे पनि त्यसको प्रतिफल नागरिकले अनुभूति गर्न नसकेको गुनासो गरेको स्वीकार गरे। मन्त्री सिन्हाले सार्वजनिक खर्चमा सदुपयोग र आर्थिक सुशासन कायम हुन नसक्दा उत्पन्न असन्तुष्टिकै प्रतिफलका रूपमा भदौ 23 गतेको जेनजी आन्दोलन भएको आफूले महसुस गरेको पनि बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले निर्माण व्यवसायीहरूको मान मर्दन गरेको आरोप लगाएका छन्। बागमती प्रदेश निर्माण व्यवसायी महासंघको साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष सिंहले जेनजी विद्रोहबाट बनेको सरकारले निर्माण व्यवसाय र निर्माण उद्योगीहरूमा निर्मम प्रहार गरिरहेको आरोप लगाएका हुन्। ऊर्जा, जलस्रोत, सिंचाई, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रीले असभ्य भाषाबाट निर्माण व्यवसायीहरूमाथि प्रहार गरिरहेको बताउँदै उनले मन्त्री घिसिङको कदमले व्यवसायीहरू हतोत्साहित भएको दावी समेत गरे। मन्त्रीले नै निर्माण उद्योगलाई धराशायी बनाइरहेको आरोप लगाउँदै असन्तुष्टि र विद्रोहबाट बनेको सरकारले पछ्याएको बाटो पनि विगतको दिनको जस्तै भएको उनको भनाइ छ। अध्यक्ष सिंहले विगतमा सरकारी संयन्त्रको प्रयोग गरी राजनैतिक स्वार्थ पूरा गर्ने गरिएको र अन्तरिम सरकारले पनि त्यही क्रमले निरन्तरता पाएको दावी गरे। मन्त्री घिसिङ सरकारी संयन्त्रको प्रयोग गरेर पार्टीको प्रचारमा लागिरहेको समेत अध्यक्ष सिंहको आरोप थियो। किताकाट खुलेसँगै मङ्सिर महिनामा घर जग्गा कारोबारमा उत्साह देखिएको छ। चालु आर्थिक वर्षको मङ्सिर महिनामा घर जग्गा कारोबारबाट 4 अर्ब 84 करोड 81 लाख रुपैयाँ राजस्व सङ्कलन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको हो। विभागको तथ्याङ्क अनुसार मङ्सिर महिनामा देशभर 51,632वटा नयाँ घर जग्गा किनबेच भएका छन्। चालु आर्थिक वर्षको सुरुवाती साउन महिनामा घर जग्गा कारोबारबाट 3 अर्ब 28 करोड 91 लाख रुपैयाँ राजस्व उठेको थियो। यस्तै कार्तिकमा 2 अर्ब 74 करोड रुपैयाँ उठेको थियो। तर साउन महिनापछि निरन्तर रूपमा ओह्रालो लागेको घर जग्गा कारोबारमा मङ्सिर महिनामा भने उत्साह देखिएको छ। विभागका अनुसार पछिल्लो 5 महिनामा कुल 16 अर्ब 78 करोड 17 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। सरकारले गत कार्तिक 24 गते गरेको भू उपयोग नियमावली 2079 को निर्णय गरेको थियो। सोही संशोधनका आधारमा किताकाट खुला भएको थियो। स्थानीय तहले समयमै जग्गा वर्गीकरण गर्न नगर्दा 500 भन्दा बढी पालिकाहरूमा साउनदेखि नै किताकाट ठप्प भएको थियो। सरकारले नियमावली संशोधन गरेर किताकाट खुलाएसँगै रोकिएका कामहरू एकैपटक अघि बढेका हुन्। मङ्सिरमा मात्रै 55,008वटा नयाँ किताकाट हुनुले यसको पुष्टि गरेको विभागको भनाइरहेको छ। अमेरिकाले ग्रीन कार्ड लटरी योजना स्थगित गरेको छ। ब्राउन युनिभर्सिटीमा दुईजनाको ज्यान जाने गरी गोलीकाण्ड भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीन कार्ड लटरी योजना स्थगित गर्ने निर्णय गरेका हुन्। ब्राउन युनिभर्सिटी घटनाका संदिग्ध 48 वर्षीय पोर्चुगिज नागरिक क्लाउडियो नेभेस भालेन्तेले बिहिबार मृत अवस्थामा फेला परेका थिए। उनी सन् 2017मा विविधता लटरी आप्रवासी भिसा कार्यक्रम डीबी मार्फत अमेरिका प्रवेश गरी ग्रीन कार्ड पाएका थिए।
होमल्यान्ड सेक्युरिटी सचिव क्रिस्टी नोयमले ट्रम्पको निर्देशनमा उक्त भिसा योजना रोकिएको जानकारी दिएकी हुन्। अब कुनै पनि अमेरिकीलाई हानि नहोस् भन्ने सुनिश्चित गर्न यस्तो निर्णय गरिएको उनको भनाइ थियो। अमेरिकी अधिकारीहरूका अनुसार नोभेस भालेन्तेले यसै हप्ता पोर्चुगिज मुलुकका म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी MIT का प्राध्यापक नुनो लुरेइरोको पनि हत्या गरेको विश्वास गरिएको छ। यो कार्यक्रम अन्तर्गत अमेरिकामा आप्रवासन दर कम भएका देशमा आवेदकहरू मध्येबाट चिट्ठा प्रणाली मार्फत प्रत्येक वर्ष अधिकतम 50,000 भिसा उपलब्ध गराउँदै आएको थियो। यसमा नेपालीहरू पनि डिभी परेर अमेरिका जाने र ग्रीन कार्ड बनाएर बस्ने गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले बढ्दो तनावलाई न्यूनीकरण गर्न सबै पक्षलाई आह्वान गरेका छन्। सुरक्षा परिषदलाई गोप्य ब्रिफिङ दिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महासचिव गुटेरसले यमनमा तनाव बढिरहेको र पूर्वी प्रान्तहरूमा नाटकीय नयाँ विकासहरूले स्थिति थप जटिल बनाएको बताए। लगभग 48 लाख मानिसहरू घरबार विहीन अवस्थामा पुगेको र 19.5 मिलियन मानवीय सहायता आवश्यक रहेको महासचिवको भनाइ थियो। आफूहरूका प्रयासहरूले ठूलो चुनौतीहरूको सामना गरिरहेको बताउँदै उनले हुथी नियन्त्रित क्षेत्रहरूमा सञ्चालन वातावरण असह्य बन्दै गएको र यमनी पक्षहरू यसअघि शान्ति नजिक पुगेको बताए। एसिसी अन्डर 19 एसिया कप क्रिकेटमा आज सेमी फाइनलका खेलहरू हुँदैछन्। संयुक्त अरब इमिरेट्स युएईमा सुरु हुने पहिलो खेल भारत र श्रीलङ्का बीच दुबईको एकाडेमी मैदानमा हुनेछ। समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेको भारत उपाधि जित्ने लक्ष्यसहित मैदानमा उत्रनेछ। श्रीलङ्का पनि फाइनलमा स्थान सुरक्षित गर्ने लक्ष्यका साथ खेल्दैछ। त्यसैगरी अर्को सेमी फाइनल खेल आजै बंगलादेश र पाकिस्तान बीच हुनेछ। सेमी फाइनल खेलका विजेता टोलीहरू फाइनलमा खेल्नेछन्। 8वटा टोली सहभागी प्रतियोगितामा समूह एबाट भारत र पाकिस्तान तथा समूह बीबाट श्रीलङ्का र बंगलादेशले सेमी फाइनलमा स्थान बनाएका हुन्। एसिसी अन्डर 19 एसिया कप क्रिकेटमा नेपाल लगातार तेस्रो खेलमा पराजित हुँदै अस्ति बुधबार नै प्रतियोगिताबाट बाहिरिसकेको छ। समूह चरणको अन्तिम खेलमा नेपाल अफगानिस्तानसँग 6 विकेटले पराजित भएको हो। नेपाल समूह चरणको पहिलो खेलमा श्रीलङ्कासँग 8 विकेटले र दोस्रो खेलमा बंगलादेशसँग 7 विकेटले पराजित भएको थियो। एसिसी अन्डर 19 एसिया कपको फाइनल खेल आउँदो सोमबार पुस 6 गते हुनेछ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।